तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको। म एकदमै भेडा रहेछु। देश जबसम्म चेन्ज हुन्न, परिवर्तन हुन्न, म यस्तै हो, भेडा हो, हानेको हानेकै गर्छु म, कसैलाई छोड्दिनँ। तपाईँहरूलाई भगवान कसम, मैले कसम खाएँ होइन, मेरो मातृभूमिको कसम खाएँ, म कसैलाई छोड्दिनँ, म कसैलाई छोड्दिनँ होइन, म कसैलाई छोड्दिनँ है। अब मेरो भाइहरू त्यत्रो बित्नु भएको छ, मेरो आफ्नै यो हामी नेपालको, तपाईँले जेन्जी जेन्जी जेन्जी, मेरो आफ्नै हामी नेपालको भलिन्टियर धनगढीमा बित्नु भएको छ, आफ्नै हामी नेपालकै भलिन्टियर। हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तर मेरो भाइ बहिनीलाई प्रोटेक्सन गर्नु त मेरो जिम्मेवारी त होला नि त, म त लड्नु पर्ला नि त। जसले नि भनेछ जेन्जी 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 भन्दा ठुलोमा हामी नेपाली हो, त्यो हो नि त ठुलो कुरा। एजले होइन, मान्छे मनले हुन्छ, स्टार्टले होइन, एन्डिङले हुन्छ। आन्दोलन म एक्लै भए पनि जारी छ, एक्लै भए पनि जारी, म एक्लै भए पनि लड्न सक्छु। मलाई हजुरहरूको कसैले तँलाई साथ दिन्न भन्यो भने जति फेक मिडिया आए पनि म त लड्नेवाला छु। म यस्तै नै हो, मेरो बानी नै यस्तो छ क्या होइन। जति जेसुकै भन्नु, ए इन्डियन भन्नु, चाइनिज भन्नु, के भन्नु, चाङचुङ, I don't care. For me my country is above everything else, nothing more than that है।